नमस्कार, आज हामी वन्डरफुल नेपालको तर्फबाट तपाईहरूलाई बझाङ गडरायामा खेलिने भुवा खेलको जानकारीमूलक भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। यो खेल पुसको औँसीदेखि पूर्णिमासम्म वर्षमा एकपटक खेलिन्छ। नारी पुरुष संयुक्त रूपमा खेलिने यो भुवा खेलको अन्तिम दिन सुरुमा सानो नाटक जस्तो प्रस्तुति देखाई यसको सुरुवात गरिन्छ। यो नाटकको सानो अंश यहाँहरूलाई प्रस्तुत गर्दैछौँ।
सम्पन्न हुन गइरहेको र त्यसमा राजा रानी भएकाले उहाँलाई एक क्वेसन सोध्न गइरहेको छु। क्वेसन छ, हाम्रो यो वन विनाश हुन लाग्यो, यसलाई रोक्नलाई पहल के छ र
ए अरे के त रहेछ के?
के गरिदिनुहुन्छ तपाईँको विचार सल्लाह यहाँका जनताको वर्गलाई बुझेर यहाँले के गर्नुहुनेछ र फ्युचरमा कस्तो बनाउनुहुन्छ
लिन।
यहाँ पो रहेछ त स्पेसल।
देशको प्रतिक्रियाका लागि हार्दिक अनुरोध गर्छु।
अब यो सम्पूर्ण वन समुदायलाई बनाऊ भनेर यत्रोको खर्च गरिरहेको छ। तपाईँहरू चाहिँ आफ्नो मनमाने ढङ्गले आफै खल्तीमा हाल्नु पैसा, यो सरकारको ढुकुटी सिद्धिसक्यो अनि कसरी गर्ने? मैले त दिइराखेको छु सम्पूर्ण जनतालाई सुविधा।
बस बस बस।
ल सुविधामा बस, वन जङ्गललाई जोगाऊ, सम्पूर्ण बाटो घाटो बनाऊ।
ठिकै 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 ठिकै।
यत्रो नेपालको चाहिँ धन लिएर पनि अन्तर्राष्ट्रियबाट लिएर यत्रोको खर्च गरिरहेको छ, अनि चाहिँ यो विकास
यो भुवा खेलको सुरुवात महाभारतकालीन समयदेखि भएको भन्ने मान्यता छ। पाण्डवहरूले वनवासको समयमा आफ्नो दैनिक खाद्यान्न अभाव हटाउनको लागि यो खेल खेल्दै भिक्षा माग्ने गरेको समयदेखि नै यो खेलको सुरुवात भएको भन्ने मान्यता छ। यो खेल पुसको औँसीदेखि पूर्णिमासम्म वर्षमा एकपटक खेलिन्छ।
दामी छ ल। कति उतासम्म खेलेको यो भुवा नाच हो यो। यो भुवाको अर्थ के हो?
हो भनेको हिजो चाहिँ नि पाण्डवहरू वनवास जाँदाखेरि,
हजुर हजुर हजुर।
पाण्डवहरू वनवास।
जाँदाखेरि चाहिँ उनीहरू चाहिँ एक्लै छन् क्या।
हजुर, उहाँसँगै भन्नु।
एक्लै सकेपछि उनीहरूलाई खान लाउन केही पनि भएन, वनवास जाँदाखेरि त वनमा त केही हुँदैन नि त।
ए
त्यसैले त्यो आफू बाँच्ने हिसाबले चाहिँ नि त्यो मागिकन चाहिँ नि खाने उपायको लागि यो बनाएको रहेछ क्या।
ए, अनि यो प्रत्येक वर्ष खेल्नुहुन्छ?
अब यसो हुन्छ, हाम्रो चाहिँ नि मङ्सिर पुसको महिनाको चाहिँ नि औँसीदेखि पूर्णिमाको बिचमा यो खेलिने पर्व हो यो। कहिलेकाहीँ चाहिँ लामो पर्छ, कहिलेकाहीँ छोटो पर्छ। लामो पऱ्यो भने हामी खेल्छौँ, कहिलेकाहीँ 2-3 दिनको पऱ्यो भने हामी खेल्दैनौँ।
आज कतिको छ?
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको भेटघाट हुने कार्यक्रम भयो। हिउँदको महिना छ, यस्तो चिसो छ, चिसोमा तातो तातो न्यानो न्यानो भेटघाट हुने, सबैको जमघट हुने, यसै कारणबाट।
खेल सम्पन्न भइसकेपछि बोकाको बलिसहित पूजा सम्पन्न गरी यसको विधिवत रूपमा अन्त्य गरिन्छ। साथै आफूले खेल खेल्दा प्रयोग गरिएका हतियार समेत विसर्जन गरिन्छ। सुदूरपश्चिमको प्रसिद्ध खेलको रूपमा प्रचलित देउडा खेल हेर्नको लागि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
यसलाई हेर्ने हो भने हाम्रो यो पाँच पाण्डव जो कौरव र पाण्डवको जुन खेला छ, त्यो पाँच पाण्डव र कौरवको खेलाइबाटै यसको सुरुवात भएको छ होइन।
हजुर हजुर हजुर। ए
त्यो परम्परा र चलन अनुसार अहिले हाम्रो पुर्खाहरूले पनि मनाउँदै आएको र हामीले पनि यसलाई मध्यनजर गरेर खेल्दै आएका छौँ।
ल ठिक छ, ठिक राम्रो देखियो।
एक राउन्ड गर न।
तर भित्र जानु राम्रो हुन्थ्यो होला है।
भित्र जानु न।
आउनु आउनु जाउँ।
एक एक गरेर एक एक नछुटाउने।
कता? यतै। यिनीहरूको मात्र आउने हो कि पुरा अलि अगाडि अगाडिको मान्छेको पनि हाल्ने? मेरो ससुराबाट चाहिँ कच्चा आउने भएछ।
रत्न
मेरो ससुराको चाहिँ एकदम क्लियर आइरहेको छ सर।
अब उता जाउँ बाहिर, बाहिर निस्क्यो।
माथि माथि।
3 तारिकमा यतातिर।
हो, कुरो त्यो हो नि त।
आउँछ आउँछ।
पछि क्लियर हुन्छ नि सर। अब यहाँनिर स्पेस छोडेर टक्क यतातिर जोड्नु पऱ्यो क्या सर।
यतातिर।
एकदम सर।
ए हाई, आउँछ बेलुकातिर।
कस्तो आइरहेछ हाइट?
बेलुकातिर यस्तो राम्रो आउँछ नि, कुरै छैन कि।
मुखै आइरहेछ नि, सबले बन्द गरेर रहेछ।
अनि यिनीहरूको यो भिडियो मुख ढाके अनि भिडियो कहाँ भिडियो भयो हुँदै भएन सर यो।
त्यहाँ सब यहाँबाट सिधा आउनु पऱ्यो कि
उता आउनु त अन्त उताबाट।
हुन्छ। अब अलि
यहीँ ठिक छ।
ए
ठिक छ क्या।
त्यसै गर्नु पाइहाल्यो है।
त्यसो हेर्न जाने आउला। त आउँछ
यो रातिमा एकदम राम्रो आउँछ।
अरे ठोकिदिनु नराम्रो यार। खोइ त केही बोल्दैन नि त।
ए नानु, राम्रो छ।
यस्तै अन्य जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद।